कहै छलै भूत के टांग उल्टा होइ छै। आइ हमहूँ देखऽ चाहै छियै राम जै टांग में पायल लगेतै ओ उल्टा छै कि सुल्टा।
के भयो?
जोरले च्यापेको जस्तो फिलिङ्स आइरहेछ यार।
खुल्ला दिशा मुक्त क्षेत्र होला, जहाँ पाए त्यहीँ।
अलिक विचार गरेर जाए जङ्गलमा, फेरि जङ्गलले च्वाची आउने ठाउँतिर जालास् नि, चोसोले हानेर आन्द्रा मुढी बटार देला। विचार चोके। आऊ बिस्तारै हिँड्नु न, कहाँ अगाडि एक्लै गएको?
अब पण्डितलाई बोलाएर साइत हेर्नु पर्यो टिका टालोको लागि।
ती बाउ छोरीको लास हामी सबै गाउँले मिलेर जलाएका हौँ। माया मरिसकी भन्ने कुरामा हामी सबै छर्लङ्ग छौँ।
म मान्दिनँ बा, नराम्रो नजरहरूबाट बच्नको लागि यो सब गरेको मायाले। आँखा लाउनेहरूले मौका पाएनन् अनि तपाईँहरू जस्तोको आँखामा धुलो छर्दिए।
बाबु, जे भयो सब बिर्सिदे अब।
भोलि मायाको बाबाको वर्ष दिनको काम सकिन्छ। म पण्डितलाई पनि खबर गर्छु। तपाईँहरू टिका टालोको लागि तयारी गर्नुहोस्।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले? म पनि हेर्छु कसरी बिहे गर्दो रहेछ।
यस्तै हो भने मरिदिन्छु म। मरेपछि त मायासँग बिहे सम्भव होला नि।
बाबु।
जय हनुमान ज्ञान गुण सागर, जय कपीश लोक राम गुरु दल बना अंजन पुत्र पवन सुत नामा महावीर विक्रम चक्रवर्ती कुनत के मार के संगी कथन बड़े ने मेरा कानन कुंडल कुंचित केसा राम विराजे कानन।
सर्लक्क साइली झुमैली औ त कान्छी।
हौ, फेरि पनि सबै क्विन तँलाई परो कि क्या हो?
क्विन पार्ने भनेकै किङलाई हो नि, त्यसका बाजे।
तिनटै एकैचोटि मरेछ होइन? तिनटा मिसी आयो भनेर के खुसी हुनु, आखिर त्यही तिनटा एक्कासँग पहिल्छ नि त। यी स्त्रीले कहीँ गयो नि सुख दिएन। लैजा दुईटा गेडा।
जनकपुरमा राति राति स्याल कटाउँदा डरले पहिलो पटक कट्टुमा सुसु गरेको थिएँ। आज वर्षौँपछि सेम त्यस्तै फिलिङ्स आइरहेछ यार।
होइन हौ, तेरो यो नौरनमा नाम राख्ने पण्डितलाई मैले भेटेँ भने नि ख्याल ख्यालमै 4 इन्ची धसाइदिन्छु। हौ यो डरले कट्टु मुत्नेको नाम पनि के भनेर बजरङ्गी लाल राख्नु? तेरो नाम त मुतङ्गी लाल हुनुपर्ने। कुरै पछि मुत्नेवाला फिलिङ्स आइरहेको छ भन्छ, के खालको मान्छे?
मैले आफ्नै आँखाले देखेको मायाको टाउको माथि खस्न लागेको झुमर हवाईमा रोकिदिएँ। तल खस्नुपर्ने झुमर माथि नै फर्काइदिए। जिउँदो मान्छेमा यस्तो अद्भुत शक्ति कहाँ हुन्छ?
नगर मलेरियाको भतिजो, त्यसको बुद्धि त टाउका चिप्लेर पिछोडामै पुगेछ नि। अब धामिनलाई हुँदैन। धामीले कुच्चै कुच्चाले पिछोडामा बजाएपछि बल्ल ठिक हुन्छ। बान्न तेरो बाउले बाँड्छ।
ज्यानो मान्छे।
तिमीहरू अहिलेसम्म सुतेका छैनौ? भोलि चाँडो उठ्नु छ, सुत तिमीहरू।
ल ए हो सर,
म बिचमा सुत्छु।
हुँदैछ। हिमाल पहाड तराई सुत नकराई।
साला जहिले चाहिँ हामी बोर्डर साइडमै सुत्ने।
हौ लु हल्ला नगर, सुत।
बत्ती निमान।
हामी कहाँ जाँदैछौँ?
मायाको बाउको 1 वर्ष पुगेको तर्पण दिनु हिँडेको क्या?
अब यो तर्पण आफ्नै लागि त होइन। अब
नचाहिने कुरा नगर्न, चुप लागेर हिँड। कस्तो अपसुन बोलिरहेको छ।
ठिक छ, म प्रुभ गरेर देखाउँछु। भूतको खुट्टा उल्टो हुन्छ। यसको खुट्टाबाट आँख नहटाउनु। त आँखा नहटाई हेरिरहेको खुट्टा उल्टो छ। हेर, हेर।
हे
ए कहाँ हाम फालेको? क्या ताल भन्छ क्या यसले? माथि तँलाई पानी देख्नु हुँदैन, फालानिहाल्नुपर्छ।
बाजेले भन्थे भूतलाई पहिला कुकुरले चिन्छ अरे। भूतले पनि छोडेन, भूतले पनि छोडेन।
के छोपेछ यसले? मुत पो छोपेछ।
बिरालोले गु छोप्या थियो, मान्छेले मु छोप्न थालेछ त्यसका बाजे।
टिकटालोको लागि पण्डितसँग कुरा गर्न जानु छ। मायालाई घरसम्म पुऱ्याइदिनु है।
दाने, राम र सीता जस्तो जोडी छुटिएर कहाँ हुन्छ?
त्यही त, सँगसँगै हिँड्दा कस्तो गजबको देख्छ, छुट्टेर हिँड्ने त कुरै नगरौँ न। सुँगुरको पाठापाठी जस्तो देख्छ जोडी। हौ पण्डितलाई त हामी बोलाइहाल्छौँ नि, बरु चाँडै जाउँ, अहिले पण्डित अर्कैतिर लाग्ला होइन।
ओ,
जाऊ माया।
छैन कति समातिर बुझ्नु सुन्नु छैन त्यति।
यो झुसेले कुरै बुझ्दैन।
हौ बजरङ्गीले भनेको कुरा 100% राइट छ दानी, विचार चोगे।
त्यो कुकुर हड्डी देखेर उता गएको हुन सक्दैन।
त्यो कुकुरले प्रुभ गरिसक्यो, अब त मान।
नकर त, त्यो कुकुरले तँलाई बचाउन आएको थियो कि तँ गएर सोध्न गएको थिइस् त्यो कुकुरलाई?
अरे यार, यो झुसिल किरालाई सम्झान, मेरो कुरा
चुप
नकर, उहाँ मान्छे कुद्छ
यसको
लाग, त्यहाँ मान्छे
किन हो?
खोपडीमा किन अट्दैन रे?
कुद्दैछ, कुकुर बिरालो जस्तो हल्ला नगर, भिड रहेछ।
के भयो?
के हो अस्तिको लाउरे होइन, लम्पसार परे।
माया भूत हो, बिहे हुन दिन्न भन्दै फलाग्दै हिँड्थ्यो।
मर्दा पनि आँखा खुल्लै छ, तर्साई तर्साई मारिछ नि।
अब मायाको भूतले जनार्दनलाई पनि निल्न बाँकी छ।
जनार्दन पनि रक्सी खाएर मायाको बारेमा के के बोल्दै हिँड्छ।
के भन्छन् है केटाहरू, के भयो?
मायाले संसार थाम्दैन, मायाको छायाले गर्दा लाउरेले त जिब्रो टोकेछ नि दाजु।
भन।
होइन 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 होइन, हजुर नपत्याउनु। लाहुरमा गोली खाएको थियो होला, यहाँ आएर सिल्टी मुर खाए।
होइन, लाहोरमा गोली खाने मान्छेले यहाँ आएर कसरी सिल्टी मोड खान्छ यार?
अरे करेटको काका गिलास सिधा गर। लाहुरमा तलब थाप्छ कि थाप्दैन? यहाँ आएपछि पेन्सन थाप्छ कि थाप्दैन?
थाप्छ थाप्छ यार।
हो त्यस्तै हो।
हो, त्यो पनि।
उहाँ गोली थाप्यो होला, यहाँ फर्केर आउँदाखेरि एउटा छर्रा पछि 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 आएर ड्याङ्ग लाग्दाखेरि त्यही छर्रा लाएर स्पट डेड।
हौ यो टेन्सनको बेला पेन्सनको कुरा कहाँबाट आयो फेरि?
ओ
कुकुरले शुद्ध पत्ताइसको भूत हो भनेर, मुतले शुद्ध भूत भनिसको, यो दानेले कहिले पत्याउँछ कि भूत हो भनेर?
हेर केटा हो, म भनेको बौद्धिक मान्छे हो। म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
ए त निकै बुद्धिमान रहेछस्। तँ चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ। अब त्यो रामेलाई पो के गर्ने? मेरो त पैसा लिनु छ नि त मायासँग, त्यसले तिर्छ कि तिर्दैन त्यो त कुरो हुनु पर्यो नि। पैसा त फसाएको छ नि मेरो, खालि तिमीहरू रक्सी मात्र खाएर हुन्छ। रामेलाई भन्दै हो त नराम्रोसँग डुबेको छैन म त।
हौ दाजु त विदेशतिर मान्छेहरू पठाइबस्नुहुन्छ, यसो गर्नु नि, त्यो भूतको पनि एउटा पासपोर्ट बनाएर ज्याममा भिजा लागेर टुइँ
के गर्छ यो जड्याहरू?
अमेरिकातिर छिराइदिनु नि।
ए बोतल नल्याएर बोतल
अनि त्यसपछि भूत उता बाराक ओबामासँग, हाम्रो राम यहाँ बाबामासँग, नत्र त हाम्रो रामले भूतसँग चानाकुटी नै गर्ने भयो नि।
होइन, थुतुनु मन पर्यो भन्दैमा त्यो भूतसँगै बिहा गरेर सुहागरात चाहिँ कहाँ मनाउँछ अरे त्यसले? मसान घाटमा भुत्नीसँगै सुत्ने? ए बाबा,
हेर केटा हो, म तिमीहरूलाई एउटा विदेश जाने कथा सुनाउँछु।
हौ तेरो यो थाङ्ने कथा छ नि, गुटुङटुङ पहिला गएको तेरो बुढी छ नि, त्यसको नयाँ पहिल्यै सुनाउनु।
ए तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने?
होइन के गर्छ यो? के गर्दा भएको छ? होइन तिमीहरूलाई मैले खाना बोलाएको कि कथा सुनाउनु बोलाएको? के हो यो?
यो कथा चाहिँ 1914को हो भनेर मेरो बाजेले भन्नुहुन्थ्यो। च्वाचेको मासु चाहिँ नपाउँदो रहेछ नि, थुतु नभएको पखेटे मात्रै पाउँदो रहेछ। मासु बोकेर हिँड्नु हुँदैन, भूतले पचाउँछ।
भातेहरू।
झन् कन्फ्युज पो बनायो त हौ।
मेरो मायाले बनाएको खुवाको स्वादमा अझै पनि कुनै कमी आएको छैन है।
किन? मायाले रामलाई दिने मायामा कुनै कमी आएको छ र?
मायाले बिहेपछि पनि यसरी नै खुवा बनाएर खुवाउनुपर्छ, बुझ्यौ?
एकछिन है, तिमीलाई मसँग डर लाग्दैन?
डर? के कुराको डर माया?
बा, आमा, गाउँलेहरू, साथीहरू सबैले मलाई भूत भन्ठान्छन्, सबै मसँग डराउँछन्। तिमीलाई मसँग डर लाग्दैन?
लाग्छ, तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
अरूले भने जस्तै म साँच्चीकै भूत रहेछु भने, म मरिसकेको रहेछु भने।
तर मायाले रामलाई गर्ने माया कहिले पनि मर्दैन। राम मायाको शरीर होइन, मायाको माया पाउन उसको छेउमा आएको छ। तिम्रो बारेमा अरूले भनेको कुरा साँचो नै भए पनि के नै फरक पर्छ र? यो संसार छोडेर म पनि तिम्रै संसारमा आउला।
मायाले त आफ्नो संसार रामको नाम गरिसकेको छ। जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ।